नमस्कार सबैजनालाई, म चाहिँ आज इन्द्रथानको इन्द्रदहमा आइपुगेको छु। इन्द्रदह भनेको कहाँ हो र कस्तो छ भनेर चाहिँ म हजुरहरूलाई चाहिँ देखाउन चाहन्छु। हाम्रो यहाँ धाराहरू छ, अहिले चाहिँ पानी छोडेको छैन, अहिले पछि चाहिँ पानी आउँछ। यो चाहिँ कुण्ड हो होइन, यो कुण्डको पानी चाहिँ पोखरीमा जान्छ है। यो चाहिँ मौलो हो होइन, यो चाहिँ हजारौँ वर्ष पुरानो हो। यो चाहिँ पानी यो पानी छोएर होइन, यो पानीले मुख धोयो भने चाहिँ पवित्र हुन्छ अरे। हामी पनि गरौँ।
रिपिट गरेको।
यो सतलहरू चाहिँ सबै पुरानो हो, अहिले चाहिँ नयाँ बनाएको। पुरानो चाहिँ धेरै नै पुरानो भएको कारणले गर्दाखेरिमा भूकम्पले पनि असर गरेको हुँदा यो चाहिँ सबै नयाँ बनाइएको भगवानको मन्दिर। उहाँ चाहिँ इन्द्र भगवानको मूर्ति हो होइन। कुनै बेलामा चाहिँ कुनै कारणवश चाहिँ इन्द्र भगवानलाई कसैले काटिएको छ, उहाँको एउटा हात छैन होइन। यहाँ अब ऐरावत हातीको पनि यहाँ सुर छैन होइन, हात्तीलाई पनि काटिएको छ। अब यो मन्दिर पुरानो हो। यो यहाँ गणेशको पनि शिर खिएको छ, हजुर देख्न सक्नुहुन्छ यहाँ। यहाँ चाहिँ यो इन्द्र जात्राको बेलामा चाहिँ यहाँ बत्ती बाल्न धेरैजना आउनुहुन्छ। यो चाहिँ बत्ती बाल्नको लागि चाहिँ बनाइएको हो। यो चाहिँ कुनै दाताहरूको सहयोगले चाहिँ बनाइएको हो। यो चाहिँ पुरानो शिव मन्दिर हो। यो मन्दिरको पिल्लरहरू हेर्नुहोस् न। यो चाहिँ एकदम ऐतिहासिक होइन, पुरानो, एकदम पुरानो चाहिँ उसको राजाको पालामा बनाइएको पुरानो यो ढुङ्गाको पिल्लरहरू हो कि ढुङ्गै हो यो चाहिँ। शिव पार्वती जुत्ता लाएको छ यहाँबाट। नमस्कार, हजुरहरूलाई चाहिँ यहाँ आउन मन लाग्यो भने चाहिँ होइन, हजुर कलङ्कीबाट पनि आउन सक्नुहुन्छ, थानकोटबाट पनि आउन सक्नुहुन्छ। कलङ्कीबाट आउँदाखेरि चाहिँ 7-8 किलोमिटर लाग्छ भने थानकोटबाट आउँदाखेरि चाहिँ 3-4 किलोमिटर लाग्छ। यहाँ चाहिँ पुराना पाटी पौवाहरू छन्, पुराना मन्दिरहरू होइन, पुराना शिलाहरू, पुरानो कुण्ड। यो हाम्रो अब यो कहिले बाउबाजे एकदम देखिनको पुर्खादेखिको यो कुण्डहरू छ। हजुर पनि यहाँ आएर दर्शन गर्न सक्नुहुन्छ। माथि कालु पाण्डेको मन्दिर पनि छ, मनोकामना मन्दिर छ, भ्यू टावर छ। हजुरले यो सबै अवलोकन गर्न आउन सक्नुहुन्छ।